नमस्कार।
नमस्कार।
आज पुनः राजेन्द्र भाइसँग साइक्लिङ गर्ने क्रममा भेट भएको छ। यसैले यो अवसरमा भाइसँग छोटो भलाकुसारी गर्न मन लागेर हामी केही कुरा गर्न गइरहेछौँ। भाइ, स्वागत छ आजको बसाइमा।
हजुर, धन्यवाद। होइन, मेरो दाजुसँग फेरि पनि भेट भयो होइन। आज चाहिँ साइक्लिङ गर्दा गर्दै अब यो साइकल लाइन जस्तै छ, त्यहाँ भेट भयो। अब ठिक छ, अब होइन यसो समसामयिक विषयमा कुराकानी गरौँ भन्नुहुन्छ तपाईँले, गरौँ नि त, के छ र होइन।
अहिले हामी मकु नजिकै रहेको एउटा समुद्री तटमा को छेउमा छौँ। यहाँ साइक्लिङ गर्ने यो लेन हो, यहाँ लामो लेन छ। यहाँ साइक्लिङ गर्न धेरै मान्छेहरू आउने जाने गर्छ। यो अवसरमा हामी पनि यहाँ आज छौँ। आज आइतबार छुट्टी। भाइ, यता कोरिया आउनुभएको कति वर्ष भयो?
म आएको चाहिँ अब 3 वर्ष पुरा भएर 4मा हिँड्दैछ दाजु।
4 वर्ष भयो है।
हजुर।
आज म तपाईँसँग यही कोरिया र नेपालको बारेमा जुन अहिले हाम्रो कन्सेप्ट हुन्छ, नेपालदेखि कोरिया आउँदै गर्दाखेरि नेपाल कोरिया कस्तो होला भन्ने एउटा थिङ्किङ हुन्छ नि, यसै विषयमा रहेर कुराकानी गर्न मन लागेको छ।
हजुर।
कुराकानी गरौँ न।
हुन्छ हुन्छ, गरौँ न होइन, जति जे छ अब मेरो एक्सपिरियन्स म सुनाउँछु।
यो वास्तवमा जुन हामीले सपना बुने भन्दा नेपालमा बसेर कोरियाको सपना बुन्छौँ नि, सपना देख्छौँ नि, त्यो सपना देखे अनुसारको कोरिया रहेछ कि कस्तो रहेछ कोरिया?
कोरिया चाहिँ अब पहिलादेखि नै सुरु गर्दाखेरि चाहिँ कस्तो रहेछ भन्दा नि, नेपालमा हुँदाखेरि एउटा जुन हाइप छ कोरियाको होइन, त्यो पनि अब विशेष गरेर हामी जस्तो मिडल क्लास मान्छेहरूको लागि चाहिँ कोरिया सपनाको सहर, अब राम्रो ठाउँ, त्यसमाथि पैसा, अब मेन त पैसा धेरै हुने भनेर सबैजनाले होइन सोच्नुहुन्छ र दुःख गरिराख्नु भएको छ। हामी पनि त्यस्तै दुःख गरेर यहाँसम्म आइयो। तर के हुँदो रहेछ भने नेपालमा हुँदा चाहिँ कोरिया अब होइन विकासको हिसाबले धेरै अब माथि, त्यसमाथि स्यालेरी पनि राम्रो, अनि उहाँ चाहिँ कस्तो सोचिन्छ भने कोरिया त कोरिया स्वर्ग नै होला होइन, अब त्यो टाइप्सको एउटा मान्छेले चाहिँ एउटा मानसिकता सेट गरेर आएको हुन्छ। अनि यहाँ आएपछि चाहिँ रियालिटी अलिक डिफ्रेन्ट जस्तो लाग्यो मलाई, किनभने अब यहाँ आइसकेपछि त हामी त लेबर हो होइन, जे काम छ जे जे छ सब गर्नुपर्ने हुन्छ, जे लगाउँछ त्यो कामलाई नाइनास्ती गर्ने कुरा हुँदैन होइन। सो कोरिया आउनुभन्दा अगाडि नै मलाई चाहिँ लाग्छ कि सबैजनाले आफ्नो माइन्डसेट चाहिँ दह्रो बनाउनुपर्छ कि होइन, हामी चाहिँ काम गर्नको लागि जान्ला हो। अनि त्यो ए यताउता फेरि हाम्रो नेपालमा चाहिँ त्यस्तै छ क्या, इन्भाइरोमेन्ट कस्तो छ भने अब कन्सल्टेन्सी धाउने होइन, जहिले बिहान बेलुका अनि त्यहाँ पढ्ने, अब कस्तो हुन्छ भने त्यो कलेज लाइफ जस्तो भइसकेको हुन्छ क्या जिन्दगी। अब एक वर्षसम्मको एक वर्षकै भए पनि कसैले 2-3 वर्ष पढ्नुहुन्छ, कसैले एक वर्ष होइन। अनि सबैसँग अब डिस्कसन गर्ने के गर्ने, अनि ए कोरिया कोरिया होइन त्यो छ नि त। अनि तर त्यही हो, अब अरू त त्यस्तै उस्तै हो, आफ्नो माइन्डलाई चाहिँ स्ट्रङ गरेर आउनुपर्छ कि म चाहिँ कोरियाको सपनाको सहरमा यसो रमाउनलाई त्यो केपप हेरेर केपप ड्रामाहरू जस्तो होइन, त्यहाँनिर ए यस्तो यस्तो मात्रै होइन कि यहाँ आएपछि चाहिँ एकदमै अब हार्डवर्क होइन, सबैजनाले चाहिँ दुःख गर्नुपर्छ भन्ने हिसाबले आउने हो।
हो।
अब त्यही हो, विशेष गरी हामी चाहिँ अब मिडल क्लास अनि त्यो पनि पहाडी एरियामा अब यताउता गरेको मान्छेलाई त खासै असर पर्दैन। अब सहरी क्षेत्रमा हुर्किनु भएको होइन, अनि अब कहिले केही नगरेको मान्छेहरूलाई चाहिँ मेन्टल्ली अलिक असर पर्छ कि जस्तो लाग्छ।
रातो टोपी र निलो ज्याकेट लगाएर हामी कोरिया छिर्दै गर्दाखेरि धेरै साथीहरूले धेरै सपना बुनेका हुन्छन् होइन, जसमा तपाईँले पनि आफ्नो एउटा सपना बुन्नु भएको थियो होला।
हजुर। ए हो, एकदम।
त्यो 3 वर्षसम्म तपाईँले कोरियामा सङ्घर्ष गरिरहँदाखेरि जुन पहिले देख्नुभएको सपनालाई कतिसम्म मिट गर्न सफल हुनुभयो त?
अब यस्तो हुँदो रहेछ, मान्छे चाहिँ कस्तो प्राणी रहेछ भनेदेखि तपाईँले कहिले पनि सीमित सपना देखिन्न रहेछ कि त्यो पनि। अनि तपाईँ अब म पहिला के थिएँ अहिले के छु भन्दाखेरि पहिला म एउटा सामान्य सपना देख्थेँ, म कोरिया जाऊँ होइन, महिनाको 2 लाख कमाइ होस्, त्यति भए इनफ, मतलब अब त्यहाँदेखि त्यो तरिकाले नै हिसाब गरेर अगाडि बढेर म चाहिँ यति मात्रै कमाउँछु, यस्तो हुन्छ, यति भए पुग्छ भन्ने खालको सोच। तर मान्छे भनेको कस्तो प्राणी रहेछ भने सपनामाथि सपना देख्दै जाँदो रहेछ क्या हामी।
हो।
सो हाम्रो सपना कहिले पनि कम्प्लिट हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। अब मान्छेहरूले आफ्नो आफ्नो तरिकाले विश्लेषण गर्नुभयो होला। मेरो एकदम पर्सनल सोचाइ चाहिँ कस्तो रहेछ भने मान्छेको सपना कहिले पनि पुरा हुँदैन। मान्छेले एउटा सपना देख्छ अनि त्यो सपनासम्म पुगिसकेपछि फेरि अर्को सपना देखिहाल्छ उसले।
हो।
अनि त्यो भएको कारणले पनि मेरो सपनाहरू सबै पुरा भयो भन्दा पनि मैले हदसम्म होइन केहीसम्म मेरो अब जति पनि इम्प्रुभ गर्नुपर्ने मेरो फ्यामिली, मेरो अब आर्थिक स्थिति होइन, त्यसलाई अब गरेको छु होला हल्कासम्म, तर मेरो सपना पुरा हुन्छ अब अहिले पुरा भयो भन्न सकिन्न। अझ यस्तो वर्षहरू यहाँ कोरिया बसेर होइन बिसौँ वर्ष बस्यो भने पुरा हुन्छ जस्तो लाग्दैन हौ दाजु।
हो। हो।
तपाईँ कोरिया बस्नुभएको 3 देखि 4 वर्ष अहिले।
हजुर हजुर।
3 देखि 4 वर्ष अहिले कुदिरहेको छ, रनिङमा हुनुहुन्छ तपाईँ। धेरै नेपाली र नेपाली मात्रै होइन, अन्य देश 16 देशका मानिसहरू यहाँ रोजगाररत हुनुहुन्छ।
हजुर।
धेरै मानिसहरूको सपनाको देश कोरिया बन्नुको 3 वर्षसम्म बसिरहँदाखेरिको अनुभवले के लाग्छ तपाईँलाई? सपनाको देश बन्नु कारण के रहेछ कोरिया?
अब यहाँको चाहिँ मेन मेन कुराहरू चाहिँ के हो भने पहिलो कुरा एउटा सुरक्षाको हिसाबले एकदमै होइन, अब लुटपाट चोरी डकैती त्यो टाइप्सको केही हुँदैन होइन, कानुनी एकदम स्ट्रङ छ यो देश। अनि अर्को कुरा भनेको यहाँको त्यही हो स्यालेरी होइन। अब हामीले चाहिँ मन्थली पाउने स्यालेरी चाहिँ अरू देशभन्दा यहाँ धेरै राम्रो छ होइन, अब धेरै राम्रो छ। अनि एउटा कस्तो पनि हो भने अब हुने खाने धनी परिवारले त यसलाई सपना देश नभन्ला भन्नेहरू भनेको प्रायः सबै मिडल क्लास हुन् होइन, पोर क्लास, तल्लो क्लासमा मिडल क्लास
यहाँ कोरिया आउने जति जति
आउने जतिहरू उहाँहरूले चाहिँ यहाँ सपनाको देश मान्नुको कारण भनेको त्यही हो होइन। अब त्यत्रो साह्रो केही पनि आफ्नो चाहिँ अब क्यापेसिटी नभइकन, मतलब म चाहिँ अब ग्रेजुएट पनि छैन, मसँग चाहिँ अब एजुकेसनको कुनै पनि त्यस्तो ऊ छैन होइन, हाई लेभल छैन, त्यही पनि म यहाँ छु। अब त्यही हो क्या, सबै प्रायः नेपालीहरू होइन, अधिकांश मान्छे सबै के भन्नु 70-80% सबै मिडल क्लास हुन्। अनि 80% मान्छेबाट चाहिँ अब सबैको यहाँ रोजाइ गर्नुको कारण चाहिँ यहाँ आइसके पछाडि पैसा कमाइ हुने हो, धेरै थोर सबैले कमाउँछन् होइन, तर अरू अब सामान्य देशहरूभन्दा यहाँ धेरै नै राम्रो हुन्छ। अनि त्यस पछाडि यहाँ चाहिँ त्यही त भनिहालेँ होइन, सुरक्षाको हिसाबले एकदम राम्रो छ। तपाईँले कमाउनु भएको पैसाहरू सेफली नेपालसम्म मजाले पठाउनु सक्नुहुन्छ होइन। यो कुराहरू छ, धेरै कुराहरू छ। अब त्यही त यहाँको नेचुरल हिसाबले पनि कोरिया एकदमै राम्रो होइन। अब 6 महिना जति लगभग चिसो, 6 महिना जति गर्मी भनौँ न, हुन त 4वटा सिजन छ, त्यही पनि मेन त त्यसरी नै लगाइदिँदा हुन्छ, 2-4 महिना चिसो, 2-4 महिना गर्मी, अनि हिउँ पनि पर्ने होइन, गर्मी पनि देख्न पाइने, समुद्रहरूको शयन गर्नु पाइने, त्यही हो।
अझै पनि धेरै नेपाली साथीहरू कोरिया आउनलाई अब आफ्नो ढङ्गले तयारी गरिरहनु भएको छ।
हजुर
ती युवा साथीहरूलाई तपाईँ के सजेसन गर्न चाहनुहुन्छ?
सजेसन चाहिँ अब के भनौँ भने दाजु होइन, जति पनि अब चाहिँ नयाँ भएर कोरिया प्रवेश गर्न खोजिराख्नु भएको छ, अब जस्तो सुकै भिसाको लागि भनौँ होइन, अब E9 होस् कि D2 होस् कि अथवा E7 होस्, जस्तो सुकै भिसामा आउनु खोज्दै हुनुहुन्छ अथवा स्टुडेन्ट होइन, तपाईँहरूको चाहिँ एउटा के गर्नु पर्यो भने पहिलो कुरा त देशदेखि बाहिर जाँदाखेरि माइन्डसेट चाहिँ एकदमै दह्रो बनाउनु पर्छ होइन, स्ट्रङ हुनु पर्यो। अनि त्यस पछाडि आफू चाहिँ खासै अब म चाहिँ मलाई फेरि कस्तो हुन्छ भने कतिपय मान्छेहरू चाहिँ नेपालमा चाहिँ अरूकै उमा बसिराखेको हुन्छ क्या, मतलब इन्डिपेन्डेन्ट हुँदैन। इन्डिपेन्डेन्ट नभए पछाडि चाहिँ सबै अब बाबुले गरिदिने, आमाले गरिदिने, त्यो टाइप्सको भइसकेको हुन्छ। त्यो भएको कारणले आफ्नो सबैभन्दा मेन भनेको चाहिँ सेल्फ प्रिपरेसन, आफ्नो माइन्डसेट स्ट्रङ राख्नुपर्छ। अब यहाँ आइसके पछाडि सबैले भने जस्तो हुँदैन, सबैको अब कहिले कस्तोमा परिन्छ, कहिले कस्तोमा परिन्छ होइन। अनि त्यस पछाडि हरेक कुराको लागि आफू प्रिपेयर हुनु पर्यो, मतलब कि म चाहिँ तयार छु जे भए पनि सुख दुःख गर्नु भन्ने हुनु पर्यो। अनि त्यस पछाडि त्यही हो, सबै कुरालाई ए त्यहाँ त यस्तो अब हुन यहाँ होइन, मान्छेहरू अब महिनाभरि काम गर्ने अथवा हप्ताभरि काम गर्ने, 6 दिन अनि एक दिनको छुट्टीमा आउने, अनि समुद्रको छेउमा फोटो खिच्ने, दुनियाँ बिल्डिङहरूको अगाडि फोटो खिच्ने, भिडियो बनाउने, अनि त्यो देखेर वा भन्ने त्यो टाइपको सोच्नु भएन।
सही हो।
अब हामी चाहिँ दुःख गर्न जाँदै गरेको, काम गर्न जान लागेको, त्यही भएर काम गर्ने खालको मान्छे तयार गरेर आउनुहोस्। अब त्यही हो, आइसके पछाडि अब कहिलेकाहीँ होइन, त्यही हो, कस्तो यस्तो पनि सबैभन्दा मेन भनेको चाहिँ सबैलाई एकै खालको हुन्न के, उसलाई त्यस्तो रहेछ मलाई पनि त्यस्तै पर्ला भनेर नसोच्नुहोस् होइन। एउटै फिल्डमा पनि कोही सिप बिल्डिङमा, कोही म्यानुफ्याक्चरमा, कोही एग्रिकल्चरमा होइन, अब त्यत्रो कसै कसैको अति भयानक दुःख पनि देखिएको हुन्छ नि त सोसियल मिडियामा, ए यस्तो त्यस्तो त्यस्तै पनि हुन्छ भन्ने छैन, तर तपाईँलाई कस्तो पर्छ त्यो अब हामीलाई थाहा हुन्न नि त होइन।
सही हो।
त्यही हो।
ल भाइ, राजेन्द्र भाइ, एउटा समस्याको रूपमा के आइरहेको छ भने कोरियामा, हुन त धेरैको र हाम्रो सपनाको देश नै हो कोरिया, धेरै आउन खोजिरहनु भएको छ र धेरै आइसक्नु भएको छ।
हजुर। हो।
तथापि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले विभिन्न कारणले गर्दाखेरि आत्महत्या, आफ्नो देह त्याग गरिरहनु भएको छ यहाँ होइन।
एकदम एकदम।
ती त्यस्ता घटनाहरू नघट्नका निम्ति तपाईँ के?
अब मैले अघि पनि भने होइन, सबैभन्दा पहिला भनेको चाहिँ आफ्नो मानसिक स्थिति, आफूलाई आफूले आफूलाई चाहिँ एकदमै स्ट्रङ बनाएर राख्नुपर्छ होइन। अनि माइन्डसेट दह्रो हुनु पर्यो कि म जस्तो सुकै सिचुएसनमा, जस्तो सुकै अब हार्डवर्कमा अथवा जस्तो सुकै स्थितिमा चाहिँ आफूले आफूलाई सर्भाइभ गर्न सक्छु होइन। अनि कतिपय चाहिँ यो अब सुसाइडको केसहरू चाहिँ कस्तो कस्तो देखिरहेको छ भने मानसिक टर्चरै हो सबैभन्दा कोरियामा। अब काम धेरै हार्ड हुनुभन्दा पनि मानसिक टर्चर, भाषा नबुझ्ने होइन अझै पनि। अनि त्यही भएकोले जति सक्दो आफूले आफूलाई प्रिपेयर गर्नुहोस् कि म चाहिँ हरेक सिचुएसनको लागि एडजस्ट हुन सक्छु होइन। आफूले आफूलाई नै यति दह्रो बनाउनु पर्यो कि कहिले पनि अब हार खानु भएन क्या। म चाहिँ अब यस्तो हुन्छ कि मान्छेको सबैभन्दा मेन भनेको चाहिँ यसमा एक दुईवटा के के भनिदिन्छु भने, पहिलो भनेको आफूले आफूलाई प्रिपेयर्ड राख्ने जुनसुकै सिचुएसनको लागि होइन। दोस्रो भनेको अब त्यो मानसिक टर्चरहरूलाई सहनुको लागि अथवा अरू कुनै कार्य गर्ने होइन, अथवा चाहिँ यस्तो पनि हुन्छ अभिव्यक्ति पनि दिन सक्नुपर्छ कि।
हो,
कोही कोही बेला कस्तो हुन्छ भने आफ्नै साथीले आफूलाई नै टर्चर दिइरहेको हुन्छ, अनि जुन कुरा चाहिँ हामी एक्सप्रेस गर्न सक्दैनौँ, भन्न सक्दैनौँ, अनि त्यो कुरालाई मनमा नै लिने अनि डिप्रेसनमा जाने, अनि त्यस पछाडि त्यो हुने होइन।
व्यक्त गर्दैनौँ।
यो सुसाइडसम्मको केसहरू धेरै भएको छ, यो पनि होला मेन चाहिँ। अनि मेन भनेको चाहिँ त्यही हो, आफूले कस्तो हुनु पर्यो भने स्ट्रङ्गेस्ट माइन्ड सेट गरेर आउनु पर्यो कि पहिला नै। म चाहिँ अब यो ठाउँमा जाँदैछु, यो ठाउँ भनेको धेरै अब यस्तै हाम्रो एउटा चाहिँ अवेरनेस भिडियोहरू आउन सक्छ होइन, मान्छेहरूले बोल्दै गरेको के छ कस्तो छ, यस्तो कुराहरूलाई ख्याल गर्नुहोस् तपाईँहरूले। कोरिया भनेको सबैलाई इजी सबैलाई राम्रो त्यस्तो भन्ने हुँदैन, कोहीलाई हार्ड हुन्छ, अनि कोही कोही ठाउँमा चाहिँ हार्ड भन्दा नि त्यो मानसिक टर्चर हुन्छ मान्छेहरूको।
हो,
अब त्यो बोल्ने तरिका, बोलाइ, जुन कुरा चाहिँ एकदमै मनमा लिन्छन् अनि एक्सप्रेस गर्न सक्दैन, ब्याक गर्न सक्दैन, अनि त्यस पछाडि त्यही कुराले भित्रभित्रै खाएर सुसाइडसम्म चाहिँ भइरहेको जस्तो लाग्छ मलाई होइन।
हो, हो, सही हो, सही हो।
त्यही हो।
हामीले बुझ्नुपर्ने कुरा के हो भने विदेश भनेपछि हाम्रो हरेक कुरा नयाँ बन्छ, भाषादेखि लिएर रहनसहन, खानपान, मानिसहरू सबै नयाँ बन्छ।
हो एकदम,
नयाँ बन्दै गर्दाखेरि आफूलाई त्यो नयाँपन अनुसारको आफूले आफ्नो शरीरलाई पनि, आफ्नो मानसिकतालाई पनि त्यही अनुसार ढाल्दै लानुपर्ने हुन्छ होइन।
हो एकदम, हजुर हजुर,
यदि कति ठाउँमा चाहिँ कस्तो छ भने आफ्नो आफ्नो सहकर्मी साथीहरूले पनि हेप्ने होइन, विभिन्न खालको क्रियाकलाप गर्ने अनि गरिरहेको छ।
एकदम एकदम
त्यस्ता खबरहरू छ भने, त्यस्ता घटनाहरू छ भने आफूले व्यक्त गर्ने, आफू रुममा अथवा त्यो त्यस्ता कुराहरू मनमा राखेर आफू नबस्ने, आफू साथीलाई व्यक्त गर्ने होइन, बाहिर निस्किने, रुममा मात्रै बस्ने होइन।
एकदम एकदम, हजुर एकदम एकदम, हजुर
यदि हामी कुनै पनि ठाउँमा बारम्बार घुमिरह्यौँ, हिँडिरह्यौँ भने त्यो ठाउँ नौलो बन्छ कि आज भएको ठाउँ भोलि त त्यस्तै रहन्छ भन्ने होइन, आज र भोलिमा यो त्यो ठाउँ पनि फरक भइ नै रहन्छ।
एकदम, हो हो हो,
त्यसैले रुममा बस्नुभन्दा हामी बाहिर निस्कौँ। बाहिर हामी नै राजेन्द्र भाइ सपना बुन्दै बुन्दै नौडाँडा पारेको देशमा हामी बसिरहेका छौँ होइन।
हजुर एकदमै,
हामीसँग आफ्नै सपना छ, आफ्नै रहर छ होइन।
हजुर
यो नौडाँडा पारेको देशमा रहिरहँदाखेरि सबैभन्दा बढी मिस हुने कुरा नेपालको के रहेछ भाइ?
हजुर। अब सबैले यसमा चाहिँ आफ्नो आफ्नो तर्क दिनुहुन्छ होला होइन। मेरो पर्सनल सोचाइ चाहिँ के छ भने म चाहिँ अब घरको एउटा छोरा मान्छे, एउटा पिल्लर होइन। अनि जब जब मेरो परिवारलाई अथवा मेरो समाजलाई होइन आवश्यक परेको बेलामा म उपस्थित नहुनुलाई चाहिँ म एकदम ठुलो धेरै मिस गर्छु। म चाहिँ त्यतिखेर उपस्थित हुनु पाए हुने थियो, म त्यहीँ भइदिएको भए भन्ने कुराहरूमा चाहिँ एकदम धेरै मिस हुन्छ। अब अरू त सबैलाई थाहा छँदैछ, आफ्नो परिवार सबैलाई मिस हुन्छ होइन। परिवार अब आफ्नो अब वाइफ छ भने वाइफ होइन, छोराछोरी, अब बाउआमा, त्यो सबैलाई मिस हुने कुरा भइहाल्यो। तर मलाई चाहिँ सबैभन्दा मेन लाग्ने भनेको चाहिँ जब उनीहरूलाई चाहिँ आवश्यक परेको हुन्छ क्या होइन, समाजलाई आवश्यक परेको हुन्छ, छिमेकीलाई आवश्यक परेको हुन्छ, मेरो परिवार मेरो आफ्नो घरभित्रको मान्छेहरूलाई जब चाहिँ यो बेला चाहिँ मेरो छोरा भइदिए हुन्थ्यो होइन, अब मेरो बुढीलाई मेरो बुढा भइदिए हुन्थ्यो होइन, मेरो आमालाई मेरो छोरा भइदिनु हुन्थ्यो, मेरो बाउलाई, यो त्यो अवस्थामा चाहिँ म त्यहाँ किन थिइनँ किन भइनँ भनेर त्यतिखेर चाहिँ एकदम मन दुख्छ होइन।
हो, मेरो मान्छे
यो चाहिँ एकदमै दुःख लाग्दो कुरा पनि हो। अब मिस त धेरै कुरा हुन्छ नि, आफ्नो देश आफ्नो भेष होइन, त्यही पनि मेन भने चाहिँ त्यस्तो लाग्छ दाजु।
ठिकै छ, ठिकै हो। हामी अहिले सङ्घर्षमा छौँ।
हजुर
सङ्घर्षको दौरानमा हामीले विभिन्न अनुभवहरू बटुलिरहेका छौँ। त्यो अनुभवलाई हामीले पछि नेपाल फर्केर नेपालमा हामीले यो भोगाइहरूलाई मजाले प्रयोग गर्न पाऊँ होइन।
एकदम, हजुर एकदमै हो, हजुर
यो दुःखलाई हामीले नेपालमा गएर मजाले आफ्नो फ्यामिलीसँग, परिवारसँग, गाउँ परिवेशसँग आफ्नो समय मजाले बिताउन पाऊँ, त्यही हाम्रो कामना छ।
एकदम,
हस्, आजको बसाइबाट हामी बिदा हुन्छौँ। बाहिरको मौसम हल्का चिसो छ, हल्का पानी परिरहेछ। हामी समुद्रको किनारमा हामी यहाँ बसेर यो भलाकुसारी गरिरहेछौँ। पुनः हामी जोडिनेछौँ आजको बसाइलाई यहीँ मिटौँ भने त है।
हस् त दाजु।
हस्, धन्यवाद।
ल धन्यवाद दाजु ल।